झलनाथ खनाल प्रतिष्ठानको सर्प पालनमा यस्तो भ्रष्टाचार, तत्कालीन मन्त्रीलाई 9 वर्ष कैद सजाय, तर झलनाथ भने निर्दोष।
के हो यो सर्पकाण्ड? म यस बारेमा तपाईहरुलाई अलिकति जानकारी गराउन चाहन्छु। सर्पकाण्ड भनेको के हो भने, यसलाई काण्ड त भन्नु जरुरी छैन, तर पनि सर्पकाण्ड भनेर बढी प्रचार भएको हुनाले मैले त्यही शब्द भनेको हो।
यही असार 25 गते विशेष अदालतले तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको भ्रष्टाचार विषयमा 5 जनालाई कैद तथा जरिवाना सजाय तोक्ने निर्णय गरेको छ। पाँचैजनालाई एकै खालको जेल सजाय र जरिवाना गरिएको भए पनि मन्त्रीलाई पदको जिम्मेवारीको हैसियतले थप 1 वर्ष 1 महिना सजाय तोकिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका नाममा खोलिएको प्रतिष्ठानमा रकम हिनामिना भएको अभियोग लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 साल असोज 21 गते मुद्दा दायर गरेको थियो। त्यसमा 7 जनालाई प्रतिवादी बनाइएको थियो। 7 जना मध्ये 2 जनाले भने सफाई पाएका हुन्। यसरी अदालतले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमारलाई कसुर अनुसार 8 वर्ष कैद अनि पदीय जिम्मेवारीका हिसाबले थप 1 वर्ष 1 महिना कैद गरेर 9 वर्ष 1 महिना कैद हुने फैसला सुनाएको छ। त्यस्तै उनीसँग 2,35,29,368 रुपियाँ बिगो र जरिवाना हुने पनि फैसला गरेको छ। त्यस्तै सो प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष नीरज भण्डारी र सदस्य देवेन्द्र यादव सबैलाई 8-8 वर्ष कैदको साथसाथै मन्त्री विजय कुमारलाई सरह नै जरिवाना हुने फैसला सुनाएको छ। विशेष अदालतले मन्त्री विजय कुमारले प्रचलित कानून अनुसार लेखा उत्तरदायित्वको दृष्टिले कार्यान्वयन गर्ने गरी अख्तियारी प्रदान भएको अवस्थामा उक्त प्रतिष्ठानको उद्देश्य विपरीत अनावश्यक रूपमा खर्च गराएको ठहर गरेको छ। विजय कुमारले उत्तरदायी अधिकृतले गर्ने भनी तोकिएको कार्य समेत आफैले गरी नपाएको अधिकार र हैसियत उपयोग गरी भ्रष्टाचार निवारण ऐनको दफा 15 को कसुर गरेको भनेर विशेषको फैसलामा उल्लेख गरिएको छ। त्यस्तै प्रतिष्ठानका अध्यक्ष पन्त, नवराज भण्डारी, नीरज भण्डारी र देवेन्द्र रायलाई भने मतियारका रूपमा कार्य गरी सुविधा लाभ लिएकोमा दोषी ठहर गरेको थियो। ऐन अनुसार मतियारलाई मुख्य अभियुक्तको आधा सजाय वा जरिवाना हुन सक्ने कानूनी व्यवस्था भए पनि उनीहरूले पनि मुख्य अभियुक्त सरह नै सजाय पाएका छन्। सजाय पाउने फैसला यसअघि नै असार 11 गते विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले 5 जनालाई दोषी ठहर गर्दै सजाय निर्धारणको लागि असार 25 गतेको लागि पेशी तोकेको थियो। त्यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवादी बनाएका लालबन्दी नगरपालिका सर्लाहीका पूर्व प्रमुख मानबहादुर र मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला सचिव प्रेमकुमार श्रेष्ठलाई भने अदालतले सफाई दिएको हो। विषालु सर्पको टोकाइमा प्रयोग हुने एन्टी स्नेक भेनम उत्पादन गर्ने उद्देश्यले खोलिएको झलनाथ खनाल प्रतिष्ठानको नाममा सरकारले 17,98,33,000 रुपियाँ खर्च गरिसक्दा पनि सो संस्थाले केही पनि काम नगरेको अख्तियारको आरोप थियो। झलनाथ खनाल प्रतिष्ठानमा विषालु सर्पको टोकाइमा प्रयोग हुने एन्टी स्नेक भेनम उत्पादन गर्ने उद्देश्यले लालबन्दी नगरपालिकासँगको सहकार्यमा एन्टी स्नेक भेनम उत्पादन तथा अनुसन्धान केन्द्र सञ्चालन गरिएको थियो। भ्रष्टाचार काण्डमा मुछिएपछि झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हाल नाम परिवर्तन गरेर राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषद नामाङ्करण गरिएको छ। यसरी पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा खोलिएको प्रतिष्ठानमा भएको भ्रष्टाचारमा झलनाथ खनाल स्वयंलाई भने उन्मुक्ति दिएको छ। अझ संस्थाबाट उनको नाम नै हटाएर चोख्याउने काम पनि भएको छ। मधेसका मन्त्री र अरू 5 जना अधिकारीले भ्रष्टाचार गरेको आरोप पुष्टि हुँदा झलनाथ खनाल त्यसबेला नेता भएको पार्टी एमालेकै प्रधानमन्त्री केपी ओली रहेको अवस्थामा 72 करोड बजेट दिने सम्झौता गरेका थिए। यसरी पैसा दिने केपी ओली र लिने झलनाथ खनालमाथि भने किन प्रश्न उठेको छैन भन्ने अनौठो विषय रहेको छ। जस्तो कि सामाजिक सञ्जालमा एउटा कमेन्ट छ, सर्पको साउ सर्पको नाइके सर्प पालन गर्छु भनेर अर्बौं रुपियाँ भ्रष्टाचार गर्ने यो झलेलाई अझै सम्मानित नेता भन्नुपर्ने रे बाह।
2070 सालमा जति बेला हामी आम चुनाव गर्दै थियौँ, संविधान सभाको दोस्रो चुनाव गर्दै थियौँ, त्यो दोस्रो चुनाव भएको बेलामा म नेकपा एमालेको अध्यक्षको हैसियतमा थिएँ।
अब चर्चा गरौं झलनाथ खनाल प्रतिष्ठानमा करोडौं भ्रष्टाचार कसरी भयो भन्ने बारेमा। कुरा हो 2070 सालको संविधान सभा निर्वाचनको। पूर्व प्रधानमन्त्री झलनाथ खनाल सर्लाही र इलाम दुई जिल्लामा प्रतिस्पर्धा गरिरहेका थिए। झलनाथको आफ्नो जिल्ला इलाममा झलनाथ विजयी भयो भने सर्लाहीमा भने उनी पराजित भएका थिए। तर पराजित हुनुभन्दा अगाडि सर्लाहीमा निर्वाचन प्रचार गर्ने क्रममा एक बालकको सर्पले टोकेर मृत्यु भएको थियो। बालकको मृत्यु भएपछि भाव विह्वल बनेका उनको परिवारको अत्यन्त हृदय विदारक दृश्यबाट प्रभावित भएका झलनाथले सोही चुनावी प्रचारको क्रममा सो विषयमा केही काम गर्ने भनेर वचन दिएका थिए। उनीसँग नेपालमा नै एन्टिभेनम उत्पादनका लागि एउटा संस्था दर्ता गरेर अगाडि बढ्ने सल्लाह भएको थियो। यसरी रेवती प्रसाद पन्तले 2072 सालमा झलनाथ खनाल प्रतिष्ठान दर्ता गराएका थिए। नेताले आफ्नो नाममा प्रतिष्ठान खोलेको बारेमा विरोध हुनुको साथसाथै केपी ओली प्रधानमन्त्री भएको बेलामा उक्त प्रतिष्ठानलाई 72 करोड रुपियाँ दिने सम्झौता समेत भएपछि भने त्यसको व्यापक विरोध भएको थियो। सो 72 करोड रुपियाँ झलनाथ खनालले आफ्नै पकेटमा हालेको जस्तो भाष्य पनि निर्माण भएको थियो। तर सो संस्थाले काम गर्नुको साटो विवाद मात्रै भइरह्यो, हल्लाखल्ला मात्रै हुने, काम भने नहुने। सो संस्थाको लागि भनेर 19 करोड खर्च भइसकेको थियो। संस्था अत्यन्त विवादास्पद हुँदै गएपछि झलनाथ खनालको नाम राख्नु उपयुक्त नहुने भन्दै दर्ता भएको 6 वर्षपछि 2078 सालमा संस्थाको नामबाट झलनाथ खनाल हटाएर नयाँ नाम राष्ट्रिय स्वास्थ्य विज्ञान एवं अनुसन्धान परिषद भनेर राखिएको थियो। सो संस्थाले एन्टिभेनम बनाउनको लागि भनेर विदेशी अस्पतालहरूसँग सहकार्यको प्रस्ताव अगाडि बढाउँदै गर्दा अख्तियारले मुद्दा दायर गरेपछि सो संस्था नै अल्पत्र अवस्थामा पुग्नुको साथसाथै संस्थाको लागि भनेर किनिएको जग्गा पनि अल्पत्र परेको छ। आर्थिक वर्ष 2078-79 मा नेपाल सरकार र मध्य प्रदेशको बजेटले आर्थिक दायित्व बेहोर्ने गरी सर्पदंशको उपचारमा प्रयोग हुने एन्टिभेनम उत्पादनको लागि लालबन्दी नगरपालिकामा प्रतिष्ठानको सहकार्यमा antivenom production and research centre स्थापना, व्यवस्थापन र सञ्चालन गर्ने कामको लागि भनेर 17 करोड 98 लाख 33 हजार बजेट विनियोजन गरिएको थियो। प्रतिष्ठानले संघीय सरकारको तर्फबाट 3 करोड 27 लाख रुपियाँ अनुदान पनि पाएको थियो। अख्तियारको अभियोग पत्रमा भनिएको छ, 5 वर्षीय आयोजनाका रूपमा अनुमानित लागत 71 करोड 98 लाख 33 हजार 200 कायम गरेर मध्य प्रदेश र स्थानीय तह अनि प्रतिष्ठानका पदाधिकारी मिलेर पहिलो चरणको काम अघि बढाएको देखिन्छ। तर पहिलो चरणमै विनियोजित रकम हिनामिना भएको छ। मधेस सरकार, लालबन्दी नगरपालिका र प्रतिष्ठान बीच 2076मा त्रिपक्षीय समझदारी र कामको लागि 9 करोड रकम निकासा पनि भएको थियो। त्यसपछि 77 सालमा 9 करोड थप निकासा भएपछि जग्गा खरिद र त्यहाँ पिलर ठड्याउने काम मात्रै भएको, त्यसबाहेक अरू कुनै काम अगाडि नबढेपछि केन्द्रले थप अनुदानको रकम रोक्का गरेको थियो। परामर्शदातादेखि ठेकदार छनौटमा पनि भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानबाट पनि खुलेको थियो।
नेकपा एमालेको अध्यक्षको हैसियतमा थिएँ र त्यो अध्यक्षको हैसियतमा मैले सर्लाही जिल्लाको क्षेत्र नम्बर 1बाट निर्वाचन लड्दै थिएँ। त्यो निर्वाचनमा लड्ने भन्ने निर्णय गरेर गएँ। चुनावी अभियान चलिरहेको थियो। त्यो चुनावी अभियान अगाडि बढिरहेको बेलामा हामी एउटा घरमा जाने हाम्रो योजना थियो। बिहानै एउटा घरमा भेला हुने साथीहरू भनेर हामीले भनेका थियौँ। त्यो घरको नजिकै पुग्दाखेरि त धेरै मान्छेहरूको एकदम रुवाबासी सुनियो बिहानै। अनि के भएछ हौ यहाँ भनेर अनि हताहता गाडीबाट उत्रेर हामी त्यो घरतिर जाँदाखेरि त्यहाँ त त्यो आँगनमा एउटा चाहिँ 9-10 वर्षको बच्चा लडिरहेको, फिच काटिरहेको, आमा बाबु दाजु भाइ दिदी बहिनी वरिपरि छाती पिटेर रोइरहे। कोही भगवान्लाई सराप्छन्, कोही सरकारलाई सराप्छन्। यो प्रकारको एउटा अत्यन्त कारुणिक दृश्य मैले देखेँ। त्यो दृश्य देखिसकेपछि मेरो पनि हृदय अत्यन्तै क्षत विक्षत भयो र त्यसै दिन बेलुकी सर्लाहीका साथीहरूलाई, त्यहाँका नेतृत्वदायी साथीहरूलाई मैले बोलाएँ, यो के समस्या हो, कत्रो समस्या छ यहाँ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने यहाँ त असाध्यै विषालु सर्प मध्ये यहाँ पाइन्छन् र नेपालमा सबैभन्दा धेरै सर्प पाइने जिल्ला भनेकै सर्लाही जिल्ला हो र यहाँ धेरै सर्पदंश हुन्छ र कैयौँ मान्छेहरू अब गोमनले करेतले टोकिसकेपछि उनीहरूको आधा घन्टाभित्र मृत्यु हुन्छ, कसैले बचाउनै सक्दैन। अब बचाउन सकिँदो रहेछ यदि औषधि भेनम तत्काल त्यो बेलामा चाहिँ नि टोक्ने बित्तिकै यदि हामीले भेनम दिन सक्यौँ भने मान्छे बच्न सक्छ, तर भेनम दिन सकिएन भने मान्छे बचाउन सकिँदैन भन्ने कुराहरू उहाँहरूले पनि भन्नुभयो। अनि मैले यहाँ स्वास्थ्य मन्त्रालयसँग पनि कुराकानी गरेँ, अलि विशेषज्ञहरूसँग पनि कुराकानी गरेँ। गरेपछि उहाँलाई त्यसै दिन बेलुकी मैले चाहिँ नि एउटा कमिटी बनाएर ल यसमा के गर्न सकिन्छ, यो उच्चतम अधिकतम ढङ्गले हामीले के गर्न सक्छौँ त्यसबारेमा अध्ययन गरेर प्रस्ताव अगाडि सार्नुहोस्, म सम्बन्धित सबै ठाउँमा कुराकानी गरेर त्यसलाई अगाडि बढाउँछु भनेपछि उहाँहरूले निकै लामो अध्ययन गरेर अनि एउटा प्रस्ताव बनाउनु। प्रस्ताव के बनाउनु भएछ भन्दाखेरि अब सर्प को भेनम निकाल्नको लागि त्यही सर्पकै विषबाट निकाल्नुपर्छ र सर्पको विष निकालेर घोडामा आदिमा चाहिँ त्यो इन्जेक्ट गरिन्छ र त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसलाई भेनम बनाइँदो रहेछ। त्यस कारण सर्प फार्म पनि बनाउनु पर्ने, घोडा फार्म बनाउनु पर्ने, यो गरेर अनि त्यस पछाडि भेनम बनाउने कारखाना बनाउनु पर्ने, यस्तो कुराहरू हुनुपर्दो रहेछ। त्यसो गर्यो भने नेपालमै प्रशस्त भेनम बनाउन सकिने र धेरै मान्छेहरूलाई यो प्रकोपबाट चाहिँ बचाउन सकिने सम्भावना हुँदो रहेछ। त्यो कुरा स्वास्थ्य मन्त्रालयसँग समेत कुराकानी गरेपछि प्रष्ट भयो, ल ठिक छ, यसलाई अगाडि बढाउनुहोस् भने। तर फेरि केही दिन पछाडि के भनेर आउनुभयो भने एउटा संस्था बनाउने विचार गर्नुभएछ र एउटा संस्था बनाउने यो तपाईँकै सोच विचारको चाहिँ उपज भएको हुनाले हामी एउटा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने बनाउँछौँ र त्यस मार्फत सरकारसँग कोलाबोरेसन गरेर यसलाई हामी अगाडि बढाउँछौँ र यो नाम राख्ने स्वीकृति दिनु पर्यो भनेर त्यो अनुमतिको लागि उहाँहरू आउनुभयो। मैले एकछिन सोचेँ, म त राजनीतिज्ञ हुँ, मेरा त सबै मित्रै मित्र त हुँदैन, हाया हाया झलनाथ मात्रै भन्ने त हुँदैन, बाई बाई भन्ने पनि हुन्छ। हो, त्यसो हुनाले यो नगर्ने कि भनेर पनि मैले सोचेँ, उहाँहरूसँगै सल्लाह गरेँ, होइन यो त राम्रो काम हो नि त, राम्रो काममा कसैले केही उठाए पनि त कसले यस्तो बदनाम त के गर्न सक्ला र भन्ने खालको कुरा गर्नुभयो। बदनाम त गर्न सक्छ, ल तपाईँलाई त्यसो लाग्छ भने राख्नुहोस्, केही छैन, मेरो नाम राख्नलाई केही आपत्ति भएन भने मैले मेरो नाम राख्ने अनुमति जस्ट यति दिएको। त्यसमा मेरो कुनै संलग्नता पनि छैन, न एक पैसाको संलग्नता, न म्यानेजमेन्टमा संलग्नता, न आर्थिक संलग्नता, खालि मेरो नैतिक रूपले यो देशमा यस्तो उद्यम बनोस्, यो भेनम बनोस् र नेपाली जनताले सेवा प्राप्त गरून्, मेरो चाहना यति हो। अब यसमा चाहिँ नि यो अगाडि बढ्दै गएछ, बढ्दै जाने सिलसिलामा केही प्रदेशले अलिकति रकम पनि दिएछ, 12-15 करोड कति दियो पनि थाहा छैन। तर हल्ला के छ अहिले भन्दाखेरि 70 करोड लियो, 72 करोड लियो र झलनाथले क्वाप्पै खायो। म के भन्न चाहन्छु भने पत्रकार मित्रहरू तपाईँहरू यहाँ हुनुहुन्छ, यदि त्यो केसमा त्यो के अरे यो सर्लाहीमा जुन खालको चाहिँ यो बनाउने भनेर अगाडि बढाइएको छ, त्यसमा मेरो संलग्नता भेटियो र एक पैसा मात्रै, एक लाल पैसा मात्रै पनि मबाट चाहिँ कुनै दुरुपयोग भएको छ भने म अहिले हतकडी लगाउन तयार छु, अहिले हतकडी लगाउन तयार छु। अहिले म चुनौतीका साथ भन्छु, ती साइबर सेलहरूलाई र यो देशका अख्तियार दुरुपयोग आयोग र अरू तमाम संस्थाहरूलाई पनि म भन्न चाहन्छु, मेरो छानबिन गर्नुहोस्।
यसरी पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा खोलिएको प्रतिष्ठानमा भएको भ्रष्टाचारमा झलनाथ खनाल भने चोखो देखिएको छ विशेष अदालतले। अझ त्यसभन्दा माथि सो प्रतिष्ठानको लागि भनेर 72 करोड रुपियाँ छुट्याउने तत्कालीन प्रधानमन्त्री र अहिले प्रधानमन्त्री बन्न लागेका एमाले अध्यक्ष केपी ओली पनि निर्दोष नै ठहरिएका छन्। प्रधानमन्त्री रहेर बजेट दिन सहमति गर्ने केपी ओली र केन्द्र सरकारबाट बजेट ल्याउन मुख्य भूमिका खेल्ने नेता झलनाथ खनाल चाहिँ कसरी चोकिएका होलान् भन्ने प्रश्न टड्कारो रूपमा उठिरहेको छ। उनीहरूलाई कारवाही नहुने हो भने अर्को झलनाथ खनालको नाममा अथवा केपी ओलीको नाममा वा अन्य कुनै पनि नेताको नाममा भ्रष्टाचारको अखडा नखुल्ला भन्ने कुरामा कसरी विश्वास गर्ने? के नेताहरूले यसरी नै भ्रष्टाचार गरिरहने अनि उन्मुक्ति पाइरहनु पर्ने हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।